50 घर भएको एउटा गाउँ, जुन गाउँका मान्छेले रातिको अँध्यारोमा कहिले पनि उज्यालो देखेका हुँदैनन्। उनीहरूलाई त्यस्तै अन्धकार रातमा बस्ने नै आदत परिसकेको हुन्छ। एक दिन त्यही गाउँको मान्छे सहर जान्छ र लालटिन किनेर लिएर आउँछ। रात पर्ने साथै उसले आफ्नो घरमा लालटिन जलाउँछ र उज्यालो पार्छ। त्यो घरको उज्यालो पोहर देखेर बाँकी रहेका 49 घरका मान्छे चकित पर्छन्। उनीहरूलाई लाग्छ कि मानौ आज त आकाशबाट जुनै धरतीमा गिरेर त्यो घरमा आए जस्तो छ भने चाहिँ हुन्छ। आखिर उनीहरूले रातिको अँध्यारोमा कहिले पनि यस्तो उज्यालो प्रकाश देखेका हुँदैनन्। त्यो दिन राति बाँकी रहेका 49 घरका गाउँलेहरू कसैको आँखामा पनि निन्द्रा आउँदैन। उनीहरूको आँखामा आउँछ त मात्र त्यही घरको लाइट, त्यही घरको पोहर। सबैजना खटपटी गरिराख्छन्। यता उसको लालटिन जल्छ, उता उनीहरूको मन जल्छ। बाँकी रहेका 49 घर यही सोचिराखेका थिए कि त उनीहरूलाई बिहानै सहर गएर त्यस्तै लालटिन किनेर ल्याएर आफ्नो घरमा पनि उज्यालो पार्नुपर्छ, होइन भने त्यो एउटा घरको लालटिन पनि 49 घर मिलेर बुझाइदिनुपर्छ। त्यसको घरको पोहरले, त्यसको घरको उज्यालोले हामीहरूलाई भोलि पनि निन्द्रा लाग्नेवाला छैन, किनभने उसको घरको उज्यालो पोहरले उनीहरूको निन्द्रा डिस्टर्ब भएको थिएन नि त। उनीहरूलाई त त्यो घरमा चाहिँ उज्यालो छ, हाम्रो घर चाहिँ अन्धकार छ भन्ने कुराले नै पिर भएर निन्द्रा खराब भइराखेको हुन्छ। अब गाउँलेहरूसँग दुईटा मात्र विकल्प हुन्छ, कि त 49 घर मिलेर एउटा घरको लालटिन निभाइदिनु पर्यो, होइन भने 49 घरै सहर गएर लालटिन किनेर ल्याएर आफ्नो घरमा पनि उज्यालो पार्नु पर्यो। उनीहरूले सोच्छन् कि अब 49 घर मिलेर सहर गएर लालटिन किनेर यत्रो मेहनत गर्नुभन्दा त 49 घर मिलेर त्यो एउटा घरको लालटिन निभाउन नै सजिलो छ, को त्यत्रो मेहनत गरिराख्छ, बरु एउटा घरको लालटिनै निभाइदिउँ भन्ने सिद्धान्त लिन्छन्। त्यस्तै साथीहरू, यदि तपाईँ पनि मेहनत गर्नुहुँदैछ र अलिकति माथि चढ्नुभएको थाहा पाए भने तपाईँको वरिपरिका मान्छेले कसैले पनि चाहँदैनन् कि तपाईँ माथि चढ्नुहोस्, तपाईँको राम्रो होस् भनेर। तपाईँको सबैले खुट्टा तान्ने, तपाईँलाई धकेल्ने नै कोसिस गर्छन्। तर तपाईँ कसैको पनि कुरा नसुन्नुहोस्, आफ्नो मेहनत कायम राख्नुहोस्। आजका मान्छेहरू कस्ता छन् भने आफ्नो खुसीमा भन्दा पनि अरूको दुःखमा चाहिँ धेरै रमाउने गर्छन्। तपाईँ आफूले आफूलाई त्यस्ता मान्छेहरूसँग दूरी बनाएर राख्नुहोस् र आफ्नो घरको लालटिन हमेसा जलाएर राख्नुहोस्।